च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिन हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई नेपालमा रहेका 28वटा वाणिज्य ब्याङ्कहरूले के कस्तो ब्याज वितरण गरिरहेको छ मुद्दती खातामा, त्यसको बारेमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू। र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र वित्तीय बजार सम्बन्धी जानकारीमूलक भिडियोज हेर्नको लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, अहिले नेपालको सेयर बजार खस्केको अवस्था छ र नेपाली सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले आफ्नो ठूलो रकमहरू गुमाउनु परेको अवस्था छ र सेयर बजारमा नाफा पनि धेरै मात्रामा हुन्छ भने घाटा पनि त्यत्तिकै मात्रामा हुन्छ र सेयर बजारमा जोखिम पनि छ। र म जहिले पनि के रिक्वेस्ट गर्छु भने तपाईहरू सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि धेरै नै अध्ययन गरेर मात्र प्रवेश गर्नुहोस् र सेयर बजारमा तपाईलाई हार्ड एन्ड फास्ट तुरन्तै नाफा हुन्छ भन्ने छैन, धैर्यता चाहिन्छ र लगानी गरेको रकम ठुलो मात्रामा नाफा प्राप्त हुन सक्छ, तर त्यसको लागि धैर्यता चाहिन्छ। र सुरुमा त तपाईले सेयर बजारमा इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि सेयर बजारको बारेमा स्टडी गर्न सक्नुपर्छ, त्यसको इन्डिकेटर्सहरूको बारेमा एनालाइसिस गर्न सक्नुपर्छ, कम्पेरिजन गर्न सक्नुपर्छ। र यदि तपाईले सेयर बजारको बारेमा राम्रो अध्ययन गर्नुभएको छैन, नलेज छैन भने त्यसमा प्रवेश नगर्नुहोस् साथीहरू। र तपाईसँग रहेका बचत तपाईले ब्याङ्कमा बचत गर्नुभयो भने त्यसले राम्रो आम्दानी दिन सक्छ र ब्याङ्कले जुन ब्याज दिने गर्छ त्योबाट तपाईले केही प्रफिट कमाउन सक्नुहुन्छ। र आज मैले 28वटा वाणिज्य ब्याङ्कको ब्याजहरू यहाँ राखेको छु आफ्नो भिडियोमा। र म सुरु गर्छु राष्ट्रिय वाणिज्य ब्याङ्कबाट। राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा पब्लिक ब्याङ्क हो र राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो मुद्दतीकर्तालाई एक वर्ष योजनामा चाहिँ व्यक्तिगत रु 5 लाख राख्नुपर्ने हुन्छ। त्यसमा 9.25% ब्याज दिने गर्छ र संस्थागतको लागि 10 लाख यो ब्यालेन्स हुनुपर्नेछ, त्यसमा चाहिँ 8.50% रहेको छ। र 2 वर्षे योजनाको लागि व्यक्तिगत रु 5 लाख रहेको छ र यसको लागि पनि तपाईले 9.25% ब्याज प्राप्त गर्न सक्नुहुन्छ। र अर्को रहेको छ साथीहरू कुमारी बैंक लिमिटेड। कुमारी बैंक लिमिटेडले इन्डिभिजुअल फिक्स्ड डिपोजिट अर्थात् व्यक्तिगतको लागि 3 महिना वा 3 महिनाभन्दा माथि तपाईले बचत गरेमा 9.25% ब्याज प्राप्त गर्न सक्नुहुन्छ र संस्थागत बचतकर्ताको लागि 3 महिना वा 3 महिनाभन्दा माथि 8.50% ब्याज दिने गरेको छ र 3 महिना भन्दा माथि नवीकरण गरेको अवस्थामा 8.60। यो इन्डिभिजुअल भनेको साथीहरू सर्वसाधारण हो, जेनरल पब्लिकलाई भनिन्छ भने इन्स्टिट्युसनल भन्नाले संस्था हो। यदि कुनै संस्थाले बचत गरेको अवस्थामा त्यस्तो डिपोजिटलाई इन्स्टिट्युसनल फिक्स्ड डिपोजिट भन्न सकिन्छ। अर्को रहेको छ Nepal SBI bank limited. Nepal SBI bank लिमिटेडमा पनि यो 3 महिनादेखि लिएर 10 वर्षसम्मको योजना रहेको छ फिक्स्ड डिपोजिटमा र यो सबैमा चाहिँ व्यक्तिगततर्फ 9.25% ब्याज दिने गरेको छ भने संस्थागततर्फ 8.50% ब्याज दिने गरेको छ। र अर्को रहेको छ एग्रिकल्चर डेभलपमेन्ट बैंक अर्थात् कृषि विकास बैंक। यो पनि नेपालको एउटा पब्लिक बैंक हो र यसले संस्थागततर्फ 3 महिनाको लागि 8%, 6 महिनाको लागि 8.25, त्यसै गरी 1 वर्षदेखि 5 वर्षसम्म रहेको छ र नवीकरण गरेको अवस्थामा 8.6%, नवीकरण नगरेको अवस्थामा 8.5% रहेको छ ब्याज। भने जेनरल सर्वसाधारणलाई 3 महिनासम्म मुद्दती खातामा रकम जम्मा गरेको अवस्थामा 8.25 रहेको छ भने 1 वर्षको लागि 9 रहेको छ, 2 वर्षदेखि 5 वर्षको लागि 8.75 र एडिबिएल स्पेसल मुद्दती खातामा 9.25 रहेको छ। सेवानिवृत्त कर्मचारीको लागि 9.25% फिक्स्ड डिपोजिट रहेको छ। र अर्को रहेको छ नबिल बैंक लिमिटेड।
संस्थागततर्फ 8.50%, नवीकरण गरेको अवस्थामा 8.60 र जेनरल पब्लिकलाई चाहिँ 7 दशमलव दिने गरेको छ ब्याज 3 महिना वा 3 महिनाभन्दा माथि 6 महिनासम्मको अवस्थामा र 6 महिनाभन्दा माथि तपाईले फिक्स्ड डिपोजिटमा रकम जम्मा गरेको अवस्थामा 9.25% ब्याज प्राप्त गर्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड र नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडले 3 महिनादेखि 3 महिनाभन्दा माथि रकम जम्मा गरेको अवस्थामा 9.25% रहेको छ। संस्थागततर्फ 8.50, नवीकरण गरेको अवस्थामा 8.60% र फिक्स्ड डिपोजिट तपाईले 33 महिनासम्म गर्न सक्नुहुन्छ 9.25%। अर्को रहेको छ Standard Chartered Bank. Standard Chartered Bank एउटा इन्टरनेसनल बैंक हो र यो इन्टरनेसनल चार्टर ब्याङ्कले आफ्नो डिपोजिटरलाई फिक्स्ड डिपोजिटमा 8.25% जेनरल पब्लिकको लागि रहेको छ भने नन इन्डिभिजुअल अर्थात् संस्थाको लागि 7.5% रहेको छ। अर्को रहेको छ हिमालयन बैंक लिमिटेड। फिक्स्ड डिपोजिटमा 3 महिना संस्थागततर्फ 8.0% र इन्डिभिजुअलको लागि पनि 8.0% रहेको छ र 6 महिना बचत गरेमा 9%, 1 वर्षको लागि 9.25% र 2 वर्षभन्दा माथिको लागि पनि 9.25% ब्याज दिने गरेको छ। त्यसै गरी अर्को रहेको छ नेपाल एसबीआई बैंक लिमिटेड र नेपाल एसबीआई बैंक लिमिटेडले 3 महिनादेखि 6 महिनासम्म 9.25 रहेको छ र यो 10 वर्षसम्मको योजना छ, 9.25% ब्याज दिने गरेको छ भने संस्थागततर्फ 8.50% ब्याज दिने गरेको छ। यो नेपाल एसबीआई बैंक लिमिटेडको फिक्स्ड डिपोजिटको स्किम हो। अर्को रहेको छ नेपाल बाङ्ला फिक्स्ड डिपोजिटमा रकम जम्मा गरेमा 3 महिना वा 3 महिनाभन्दा माथिको लागि 9.25 रहेको छ, संस्थागततर्फ 8.50 रहेको छ र संस्थागत नवीकरण गरेमा 8.60% रहेको छ। त्यसै गरी अर्को रहेको छ एभरेस्ट बैंक लिमिटेड र एभरेस्ट बैंक लिमिटेडले फिक्स्ड डिपोजिटमा आफ्नो इन्डिभिजुअल हो भने 8.5% 3 महिनादेखि 6 महिनाको लागि, संस्थागतको लागि 7%, 6 महिनादेखि 1 वर्षसम्मको फिक्स्ड डिपोजिटको लागि 9% र 1 वर्षदेखि 10 वर्षसम्मको फिक्स्ड डिपोजिटको लागि इन्डिभिजुअलतर्फ 9.25, संस्थागततर्फ 8.5 र नवीकरण गरेमा 8.6% रहेको छ। त्यसै गरी अर्को रहेको छ बैंक अफ काठमाडौँ र बैंक अफ काठमाडौँले संस्थागततर्फ 3 महिनादेखि 6 महिनासम्म 7.50, 6 महिनादेखि 1 वर्षसम्म 8% र 1 वर्षभन्दा माथि 8.50%, नवीकरण गरेको अवस्थामा 8.60%। त्यसै गरी व्यक्तिगततर्फ 3 महिनादेखि 5 वर्षसम्मको लागि 9.25% ब्याज दिने गरेको छ। अर्को रहेको छ Nepal Credit and Commercial Bank. Nepal Credit and Commercial ब्याङ्कले फिक्स्ड डिपोजिटमा 7.50देखि 8% दिने गरेको छ। यो 12 महिना 1 करोड सम्मको रकमको लागि हो। 24 महिनाको लागि 7.50, 36 महिनाको लागि 7.50 रहेको छ र यहाँ एउटा एकदमै एट्र्याक्टिभ सेभिङ स्किम रहेको छ, स्पेसल सेभिङ स्किम, जसमा 9.50% ब्याज दिने गरेको छ Nepal Credit and Commercial Bank लिमिटेडले। र अर्को रहेको छ प्रभु बैंक लिमिटेड। प्रभु बैंक लिमिटेडले फिक्स्ड डिपोजिटमा आफ्नो डिपोजिटरलाई 3 महिना वा 3 महिनाभन्दा माथि 8.50%, 3 महिना वा 3 महिनाभन्दा माथि नवीकरण गरेको अवस्थामा 8.60 र व्यक्तिगततर्फ 9.25% रहेको छ। 3 महिनादेखि 5 वर्षसम्म रकम जम्मा गर्न सक्नुहुन्छ। अर्को रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड र ग्लोबल आइएमई बैंक लिमिटेडले फिक्स्ड डिपोजिटमा 3 महिना वा 3 महिनाभन्दा माथि संस्थागततर्फ 8.50, व्यक्तिगततर्फ 9.25% ब्याज दिने गरेको छ र संस्थागततर्फ नवीकरण गरेको अवस्थामा 8.60% ब्याज दिने गरेको छ। त्यसै गरी अर्को रहेको छ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड र सिटिजन बैंक इन्टरनेसनल लिमिटेडले जेनरल पब्लिकलाई 9.25% ब्याज दिने गरेको छ र संस्थागततर्फ 8.50% 3 महिनाको लागि हो र नवीकरण गरेको अवस्थामा 8.60% रहेको छ।
त्यसैगरी अर्को रहेको छ prime commercial bank limited. Prime commercial bank लिमिटेडले fix डिपोजिटमा संस्थागततर्फ 8.50% र संस्थागत तर्फ नवीकरण गरेको अवस्थामा 8.60% 3 महिना वा 3 महिनाभन्दा माथिको लागि यो फिक्स डिपोजिट हो र 3 महिना र 3 महिनाभन्दा माथि जेनरल पब्लिकलाई 9.25% ब्याज दिने गरेको छ फिक्स डिपोजिटमा। त्यसै गरी अर्को रहेको छ सनराइज बैंक लिमिटेड र सनराइज बैंक लिमिटेडले पनि आफ्नो डिपोजिटरलाई व्यक्तिगततर्फ 9.25% ब्याज दिने गरेको छ 3 महिना वा 3 महिनाभन्दा माथिको बचतमा र संस्थागततर्फ 3 महिना वा 3 महिनाभन्दा माथि 8.50%, नवीकरण गरेको अवस्थामा 8.60%। त्यसै गरी अर्को रहेको छ NMB bank limited. NMB bank लिमिटेडले व्यक्तिगततर्फ आफ्नो डिपोजिटरलाई 9.25% दिने गरेको छ 3 महिना वा 3 महिनाभन्दा माथि, संस्थागततर्फ 8.50 र नवीकरण गरेको अवस्थामा 8.60% ब्याज दिने गरेको छ। त्यसै गरी अर्को रहेको छ एनआइसी एसिया। एनआइसी एसियाले इन्स्टिट्युसनतर्फ 8.5%, नवीकरण गरेको अवस्थामा 8.6% र व्यक्तिगत तर्फ 9.25% ब्याज दिने गरेको छ र यो विभिन्न कन्डिसनहरू छ, 1 लाख, 10 लाख र 25 लाखको यो बचतको कन्डिसनहरू रहेको छ यहाँ। अर्को रहेको छ सिद्धार्थ बैंक लिमिटेड। सिद्धार्थ बैंक लिमिटेडले संस्थागततर्फ 8.5% ब्याज दिने गरेको छ, नवीकरण गरेको अवस्थामा 8.6%। त्यसै गरी 3 महिना वा 3 महिनाभन्दा माथि व्यक्तिगत तर्फ 9.25% ब्याज दिने गरेको छ फिक्स डिपोजिटको लागि। अर्को रहेको छ माछापुच्छ्रे बैंक लिमिटेड। माछापुच्छ्रे बैंक लिमिटेडले आफ्नो डिपोजिटरलाई फिक्स डिपोजिटमा संस्थागततर्फ 8.50% र नवीकरण गरेको अवस्थामा 8.60% ब्याज दिने गरेको छ र यो जेनरल पब्लिकलाई 9.25% 3 महिनादेखि 1 वर्षसम्म र 1 वर्षभन्दा माथिको म्यादको लागि 9.25% ब्याज दिने गरेको छ। अर्को रहेको छ मेगा बैंक लिमिटेड। मेगा ब्याङ्कले आफ्नो व्यक्तिगततर्फ 9.25% 3 महिना वा 3 महिनाभन्दा माथिको म्यादमा दिने गरेको छ र संस्थागततर्फ 8.50% टाइम 3 महिना वा 3 महिनाभन्दा माथि र नवीकरण गरेको अवस्थामा 8.60%। त्यसै गरी अर्को रहेको छ civil bank limited. Civil bank लिमिटेडले 8.5% दिने गरेको छ संस्थागततर्फ र 1 वर्षभन्दा माथि नवीकरण गरेको अवस्थामा 8.60% र जेनरल पब्लिकलाई 1 वर्ष वा 1 वर्षभन्दा माथिको ड्युरेसनको लागि 9.25% दिने गरेको छ ब्याज फिक्स डिपोजिटमा। त्यसै गरी अर्को रहेको छ century bank limited. Century bank लिमिटेडले पनि आफ्नो संस्थागत तर्फको डिपोजिटरलाई 8.50% र यो 3 महिनादेखि 5 वर्षसम्मको म्यादको लागि इन्डिभिजुअलतर्फ 9.25% दिने गरेको छ र 3 महिनादेखि 10 वर्षसम्मको संस्थागत तर्फको डिपोजिटरलाई 8.50 रहेको छ, नवीकरण गरेको अवस्थामा 8.60 रहेको छ ब्याज। र अन्तमा रहेको छ सानिमा बैंक लिमिटेड। सानिमा बैंक लिमिटेडले 3 महिना वा 3 महिनाभन्दा माथि व्यक्तिगततर्फ 9.25% ब्याज दिने गरेको छ आफ्नो डिपोजिटरलाई भने संस्थागततर्फ 3 महिना वा 3 महिनाभन्दा माथि 8.50% ब्याज दिने गरेको छ र नवीकरण गरेको अवस्थामा 8.60% ब्याज दिने गरेको छ। हस्त साथीहरू, यो 28वटा वाणिज्य ब्याङ्कको ब्याजदर हो फिक्स्ड डिपोजिटमा र तपाईहरुले कुन ब्याङ्कमा रकम जम्मा गर्दाखेरि तपाईलाई सुविधा हुन्छ र यो तपाईले डिसिजन लिँदाखेरि म्यादको कुराहरू हुन सक्छ, मिनिमम ब्यालेन्सको कुराहरू हुन सक्छ र कुन ब्याङ्कमा तपाईलाई सजिलो हुन्छ त्यो कुराहरूले पनि म्याटर गर्न सक्छ साथीहरू। र तपाईसँग भएका रकम छ तपाईले बचत गरेर आम्दानी गर्न सक्नुहुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।